त्यसरी हेर्नुपर्दा पनि आम चाहिँ जनताहरूमा नेपालमा धेरै चाहिँ बलिदानहरू, धेरै चाहिँ अरू सङ्घर्षको बावजुद यो चाहिँ परिवर्तन आएको चाहिँ छ र यो परिवर्तनको एउटा चाहिँ म जस्तै सदस्यहरू धेरै चाहिँ देशमा रहेको हुनाले म एउटा प्रति व्यक्तिको रूपमा सबै चाहिँ ती चाहिँ ऊप्रति चाहिँ जनयुद्धमा चाहिँ शहादत भएका, जनयुद्धप्रति लामबद्ध भएका सबैको प्रतिनिधित्व रूपमा चाहिँ म चाहिँ उभिएको चाहिँ छु म व्यक्तिगत रूपमा भन्दा पनि। र म सबैको चाहिँ भावना बुझ्ने गरी ती सबै चाहिँ जनयुद्धका प्रतिबद्धताहरू र यो अहिलेको चाहिँ परिवर्तनका प्रतिबद्धताहरूलाई चाहिँ पार्टीको चाहिँ निर्देशनमा, पार्टीको चाहिँ प्रत्यक्ष चाहिँ एउटा चाहिँ अनुभवमा काम गर्ने र चाहिँ ती कामहरूलाई चाहिँ मेरो चाहिँ बढीभन्दा बढी चाहिँ ती कामहरूप्रति मेरो चाहिँ ध्यान जाने मेरो चाहिँ यही कुरा चाहिँ म म्याग्दीमा जुन निर्वाचन प्रक्रिया भयो र आम म्याग्दीवासी चाहिँ जनसमुदायलाई म हार्दिक कृतज्ञता व्यक्त गर्छु, किनभने उहाँहरूले अग्रगामीको पक्षमा सबैलाई चाहिँ एउटा चाहिँ वामपन्थीलाई विजय गराउनु भएकोमा उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा, अब हामी जनप्रतिनिधि भइसकेपछि कुनै चाहिँ दलीय रूपमा कुनै रूपमा हामी एउटा उठ्ने बाध्यता भए पनि अब हामी आम जनप्रतिनिधि भइसकेपछि अब हामी सबै जनताको चाहिँ साझा चाहिँ जनप्रतिनिधि रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यो काम गर्दै गर्दा जिल्लाका समस्याहरू, जिल्लाका चाहिँ आवश्यकताहरूलाई, प्रमुख चाहिँ समस्याहरूलाई चाहिँ मध्यनजर गर्दै ती समस्याहरूप्रति चाहिँ हामी सबै चाहिँ जनताहरूसँग भलाकुसारी गर्दै काम गर्ने चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र चाहिँ मैले योभन्दा अगाडि गरेका प्रतिबद्धताप्रति म दृढ चाहिँ छु। ती प्रतिबद्धताप्रति म चाहिँ अब आफ्नो चाहिँ क्षमता, आफ्नो चाहिँ काम सबै चाहिँ ती प्रतिबद्धताप्रति चाहिँ ध्यान दिई म काम गर्ने
जस्तो।